हिजो सुनसरीको इनरुवामा घटेको घटना चाहिँ कसले घटाएको रहेछ भन्ने कुराको प्रमाण चाहिँ म हजुरहरूलाई भिडियो राखिदिन्छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला है, अनि तपाईहरुलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला ल।
यही हर्क साम्पाङको कारणले गर्दाखेरिमा सुनसरीमा मुस्लिम समुदाय र हिन्दू समुदाय बीच झडप भएको हो। यसको जिम्मेवार भनेको हर्क साम्पाङ छन् भनेर।
मारी छैन त हर्केर यो घिनताङ्गे आइमाई, यो खापुङ भन्ने घिन लागेको आइमाईले मारी छैन त जनता। हिजो हर्केले के भन्यो, हाम्रो हातमा पनि दही जमाएर बसेको छैनौँ भन्ने, अर्कोले भन्यो भनेदेखि हर्केर म मिल्यो भनेदेखि देशमा सबै हिन्दू लखेट्छु हिन्दू मार्छु भन्ने यो आइमाईहरूलाई तुरन्त कारबाही हुन्छ कि हुँदैन? जसले जसरी हेर होइन, हर्के भने आतङ्ककारीको दोस्रो रूप हो होइन। प्रचण्ड पछाडिको यो हर्के चोर आतङ्ककारी हो। यो आतङ्ककारीको शैलीमा आएको हर्के चोरलाई यसलाई कसरी हुन्छ, यसलाई बेलैमा तह लायो भने लायो, नत्र देशमा धेरै द्वन्द्व हुन सक्छ है साथी हो। यो हर्केले मारी छैन त, मार मार मार, यही जनता मार्ने तेरो लक्ष्य नै यही हो। तैँले यो हर्केलाई यसरी चाहिँ पागल कुकुर जस्तो छोड्यो भने यो हर्केले धेरै मान्छे मार्छ। यसलाई पद निलम्बन गरेर यसलाई जेल सजाय हुनुपर्छ। यसले मारेको मान्छे हो हिजो। यो त डिटेलसँगले भन्न सकिने भयो नि त। यही दुइटाको प्लान थियो नि त अस्तिदेखि नै, एउटा हातमा दही जमाएको छैन भन्ने, एउटा हर्केर मम्मीले भने मार्न सक्छु भन्ने यिनीहरूले हो।
हिन्दू र मुस्लिम बीच परेको लफडामा प्रहरीले गोली चलाउँदा फेरि एकजनाको मृत्यु, दर्जनौं व्यक्ति घाइते भएका रहेछन्। हेर्नुहोस् त, अब यस्तै अवस्था हुँदै जाने हो भनेदेखि एक दिन देशमा सङ्कटकाल घोषणा गर्न पनि बेर लाग्दैन क्या।
हर्क साम्पाङलाई चाँडोभन्दा चाँडो पक्राउ गरी अनुसन्धानको लागि थुनामा राख्नु पर्यो। हर्क साम्पाङको नेतृत्वमा सुनसरीको आन्दोलन हिंसामा भड्केको भन्दा फरक पर्दैन साथीहरू।
सुनै मुजी हर्क साम्पाङ तै नै होस् क्या मुजी होइन। सुनसरीमा घटना घटाउने भनेको पुरा मुसलमानलाई लिएर मुजी आज एउटा हिन्दूलाई मारिस होइन। अस्तिको घटना होइन, जनकपुर मन्दिरमा जानकी मन्दिरमा तँलाई छिर्न दिएन, त्यही भएर त मुजीले यस्तो गरिस् होइन, प्लानिङ रचेर मार्छ होला। यो रबिना खातुन, यसको बुढो छोटा पठान होइन, यो सब मुजी।
दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म रमेश मल्ल ठकुरी आज पनि आइसकेको छु हाम्रो ठाउँको गाउँको अहिले धर्म निरपेक्ष देश भन्दा भन्दै अहिले त धर्ममा द्वन्द्वै द्वन्द्व फैलिरहेको छ। तपाईँहरूले हेर्नु भएकै होला सुनसरीमा यति ठुलो घटना भइसकेको छ कि यति ठुलो अहिले त्यहाँको control out of situation control भइसकेको छ साथीहरू। यति मान्छेहरू मरिरहेका छन्, अहिलेसम्म दुईजना मरिरहेका छन्, घाइते कति भएका छन्। आखिर सुनसरीमा कसरी भयो झगडा? एउटा डिजे बजाएकै कारणले गर्दाखेरि हिन्दूको ज्यान गयो, हिन्दूमाथि खेलवाड भयो साथीहरू। यस सब कसले गर्दा? हर्क साम्पाङले गर्दाखेरि हो साथीहरू। हर्क साम्पाङले कति केही केही गरेर पनि उपाय लागेन उसलाई चाहिँ। अब यो सरकार विरुद्ध नारा जुलुस लगाउने, सरकार ढाल्ने कुनै पनि जुगाड नभइसकेपछि अहिले चाहिँ हर्क साम्पाङले यस्तो खतरा डटी गेम खेलेको छ कि कुरै नगर्नुहोस्। अहिले आएर जातीय द्वन्द्व मचाइदियो। हेर्नुहोस्, जातीय जातिमा पनि द्वन्द्व भन्छन् नि, भइसक्यो जातीय द्वन्द्व। र त्यहाँको सिचुएसन अहिले कर्फ्यू लाउँदा पनि, आर्मी बोलाउँदा पनि त्यहाँको सिचुएसन कन्ट्रोल भएको छैन। यस विषयमा आज हर्क साम्पाङै हो र एउटा रुबी कार्टुन हो कि कार्टुन भन्ने अलक्षिणी छ हो त्यो हो। र यसको आज मेन कुराहरू सबै एक एक गरी हामी बुझ्नेछौँ। तपाईँहरू प्लिज कृपया भिडियोमा एकैछिनमा पनि हेरेर जानुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ताजा ताजा अपडेटहरू हजुरलाई हामी दिइरहन्छौँ। लाइक पनि गर्नुहोला भिडियोमा र आफ्नो मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला। अब चाहिँ ढिला नगरिकन हामी भिडियो बनाऊँ, जसरी भए पनि लाइक र सब्सक्राइब गरिहाल्नुहोस्।
मैले यो भिडियो बनाउँदै गर्दाखेरि यदि मलाई कानुनी हिसाबले केस लाग्छ भन्यो भने म त्यसको लागि रेडी छु होइन। तर यो हर्क साम्पाङ अनि त्यसपछि रबिना खातुन, तिनीहरू दुईजना मेन अहिले जति पनि देशमा अशान्ति फैलिरहेको छ, यो जातीय द्वन्द्वको कुरा भइरहेको छ जताततै, उता धरानतिर राई लिम्बू उचाल्ने अनि यतातिर यसले मुस्लिम समुदाय उता जति पनि भइरहेको छ नि, यो दुईजनाको काम हो क्या। यिनीहरूले अब मलाई यो भिडियो हेरेपछि यिनीहरूले केस गर्छ के गर्छ मलाई बाल छैन, तँहरूको मलाई बाल छैन क्या। तर मेन मुख्य जड नाइकी भनेको न तँ दुइटा हो, तँ दुइटाले यति अशान्ति फैलाएको छस् नि देशमा होइन। अहिलेसम्म नेपाली जनताहरू यति आरामले बसिरहेको थियो, कुनै जातपातको केही नै, आरामले बसिरहेको थियो क्या। यो दुइटाले यतिसम्म देशमा अशान्ति छाएको छ नि, यो दुइटाले गरेर। एउटा पास्टर भएर जातीय द्वन्द्व गराउन खोज्ने, अर्को चाहिँ रोहिङ्गाहरू भित्र आएर जातीय द्वन्द्व गराउन खोज्ने, यो दुइटालाई कानुनी दायरामा ल्याउनु पर्छ।
हिजो सुनसरीको इनरुवामा घटेको घटना चाहिँ कसले घटाएको रहेछ भन्ने कुराको प्रमाण चाहिँ म हजुरहरूलाई भिडियो राखिदिन्छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला है, अनि तपाईहरुलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला ल।
पछि लागेको छ नि यो सब मादर चोतलाई म च्यालेन्ज दिइरहेको छु। 48 घन्टाको भित्र अगर पुलिस प्रशासनले तिमीलाई कानुनी उपचार गरेन भने नि मादर चोत त सबलाई मारिदिन्छु, रन्डीको छोराहरूलाई सबलाई। मलाई जति पैसा लागोस् मादर चोत त्यही ठोकाउँछु, यहीँ बसेर मादर चोत फोनमा गरेर मान्छेहरूलाई लगाएर तँलाई ठोकाउँछु।
बिचरा मेरो श्रीमान छ विदेशमा, हामी मिडल क्लास फ्यामिली, मेरो श्रीमान कमाउँछ र हामी खान्छु र उसको श्रीमतीको हालत तिमीहरूले के गरेको छौ त्यो अहिले पनि थाहा हुँदैछ। हेर।
मैले दुवै भिडियो राखिदिएँ साथीहरू। एउटा बुढो हो जो चाहिँ विदेशमा छ, विदेशबाट बुढोले बुढीलाई यसरी उचालेको छ, यसरी साथ सपोर्ट दिएको छ। अनि नेपालमा बुढीले भनेको कुरा पनि मैले हजुरहरूलाई राखिदिएँ। अब भन्नुहोस् तपाईँहरू, गल्ती कसको छ? यो घटना घटाउनुमा मुख्य कसको हात छ? अनि तपाईँहरू भन्दै हुनुहुन्छ कि गृहमन्त्री सुदन गुरुङज्यूले के हेरेर बसेको थियो, त्यो सुदन गुरुङ के हेरेर बसेको थियो भनेर तपाईँहरू सरकारसँग प्रश्न गर्नुहुन्छ। अब भन्नुहोस् तपाईँहरू, यस्तो यस्तो भिडियोहरू देख्दाखेरि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको थियो?
देशमा जातीय द्वन्द्व र विवाद मचाउने भनेकै हर्क साम्पाङ हो साथीहरू, तपाईँहरू थाहै होला। उसको स्ट्याटसहरू तपाईँहरू फलोअप गर्नुहुन्छ कि नै, एक एक गरी आइरहन्छन्। यही हर्क साम्पाङ हो साले गाई बल्लोको छाला खाने होला। त्यसैले साथीहरू भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अझै सकिएको छैन, यो पनि हेर्नुहोस्।
हिन्दू र मुस्लिम बीच परेको लफडामा प्रहरीले गोली चलाउँदा फेरि एकजनाको मृत्यु, दर्जनौं व्यक्ति घाइते भएका रहेछन्। हेर्नुहोस् त, अब यस्तै अवस्था हुँदै जाने हो भनेदेखि एक दिन देशमा सङ्कटकाल घोषणा गर्न पनि बेर लाग्दैन क्या। अहिलेको अवस्था देख्दा फेरि अस्ति भर्खर त्यत्रो आन्दोलन भयो है, फेरि पनि अब जातीय विभेद यस्तो यो देशमा के हुँदैछ क्या, हाम्रो समाज कतातिर जाँदैछ भगवान। हेर्नुहोस् त, भएको चाहिँ के रहेछ भनेदेखि धार्मिक कार्यक्रमको क्रममा चाहिँ राति ठुलो आवाजमा डिजे बजाइएको रहेछ। त्यसै कुरालाई लिएर वाद विवाद पनि भइरहेको रहेछ क्या। र त्यसै बीच एक धार्मिक स्थलमा मुस्लिम समुदायले राखेको झन्डा निकालेर चाहिँ हिन्दू समुदायका व्यक्तिहरूले आफ्नो झन्डा गाडेको भन्ने विषयलाई लिएर विवाद चर्किएको रहेछ क्या। र त्यस पछाडि दुवै पक्षबीच ढुङ्गा हानाहान हुन सुरु भएको रहेछ। त्यसै क्रममा अब नियन्त्रणका लागि चाहिँ प्रहरीले गोली चलाउँदा फेरि एकजनालाई लागेर मृत्यु भएको रहेछ र दर्जनौं मान्छे घाइते भएको छ। त्यहाँको अवस्था देख्दा फेरि है एकदमै डरलाग्दो अवस्था देखिन्छ क्या भिडियोमा है। हेर्नुहोस् त, हाम्रो समाज कता जाँदैछ क्या। हेर्नुहोस् त, अब यसरी जातीय विभेद हुन थाल्यो भने त देशले त अर्कै मोड लिन्छ क्या। हेर्नुहोस् त, र अहिले चाहिँ सुनसरीमा कर्फ्यू सञ्चालन गरिएको छ होइन। यस अवस्थामा चाहिँ 3 देखि 4 जना व्यक्तिहरू पनि भेला हुन नपाइने भनेर पनि भनिएको छ। एकदमै विचार पुर्याउनु होला है। र अहिले यस कुरालाई लिएर चाहिँ यो जातीय विभेदको पक्ष विपक्षमा मान्छेहरूले चाहिँ आफ्नो तर्कहरू पनि दिइराखेका छन् है। अब यस विषयलाई लिएर तपाईँहरूको मनमा चाहिँ के कुरा उब्जिएको छ कमेन्ट गर्न नबिर्सिनु होला है त।
यही हर्क साम्पाङको कारणले गर्दाखेरिमा सुनसरीमा मुस्लिम समुदाय र हिन्दू समुदाय बीच झडप भएको हो। यसको जिम्मेवार भनेको हर्क साम्पाङ छन् भनेर धेरै मान्छेहरूले बोलिराखेको पनि मैले देखेको छु होइन। अब मैले भन्नुपर्दाखेरिमा त्यहाँनिर हर्क साम्पाङको प्रत्यक्ष संलग्नता नै थियो भनेर म भन्दिनँ, तर पनि मैले नबुझेको कुरो हो कि होइन, जसले समाज भान्ने अब कुराहरू गर्दै हिँडिराखेको छ, जसले अब हिन्दू धर्म मान्ने मान्छे चाहिँ मान्छे नै होइन, ब्राह्मण छेत्री भनेको चाहिँ नेपालको नै होइन, हामी मूलवासी मात्रै अब नेपालको हौँ, नस्लवादी सोच बोकेर हिँडेको अब यस्ता मान्छेहरूलाई चाहिँ किन हर्क साम्पाङले चाहिँ खोजी खोजी आफ्नो पार्टीमा भित्राइराखेका छन्? र अब यस्तो सोच भएको मान्छेहरू चाहिँ किन क्या हर्क साम्पाङकै पार्टीमा जान खोजिराखेका छन्? अब यो खातुन केटीलाई त तपाईँहरूले देखिहाल्नु भएको छ होला होइन। अब अहिले जुन घटना घट्यो नि सुनसरीमा, अब यसको मुख्य जिम्मेवार चाहिँ यो केटी र यसको बुढो छ भनेर धेरै मान्छेहरूले भनिराखेका छन् क्या। अब यो केटीले खुल्ला रूपमा के भनेको रहेछ भन्दाखेरिमा मेरोमा एउटा भिडियो आयो क्या होइन। अब हामी मूलवासी र मुसलमान मिल्यौँ भनेदेखि बाहुन छेत्रीलाई बिहार पठाउनको लागि अब केही गरिराख्नै पर्दैन, यो देश भनेको हामीहरूको हो, बाहुन छेत्री भनेको बिहारी हो भनेर अब यो केटीले हुन्छ नि खुल्ला रूपमा भिडियो बनाएर पोस्ट गरेको मैले देखेँ क्या होइन। अब यस्तो मान्छेलाई चाहिँ हर्क साम्पाङले बोलाएर पुरा काटसाट दिएर आफ्नो पार्टीमा प्रवेश गराइराखेका रहेछन्। हुन त अब यो हर्क साम्पाङको लागि अब यो कुनै नौलो कुरो पनि होइन क्या, सांसद नै हुन्छ नि पहिला मङ्गोलमा लागेर बाहुन छेत्री भनेको भारतको हो, यिनीहरू भनेको नेपालको हुँदै होइन भनेर पुरा नस्लवादी सोच बोकेर हिँडेको मान्छे क्या। पृथ्वीनारायण शाहले यो देश बनाएको नै होइन भनेर पृथ्वीनारायण शाहको फोटोमा लात्ताले कुल्चेर हिँड्ने मान्छेले सांसद बनाएर हिँड्ने हर्क साम्पाङले अब यस्ता मान्छेहरूलाई चाहिँ अब आफ्नो पार्टीमा अब भित्राउँदाखेरिमा हामीहरूले खासै अचम्म मान्न पर्छ होला जस्तो मलाई लाग्दैन। मलाई त अहिले कता कता हुन्छ नि हर्क साम्पाङको पार्टीमा जानको लागि चाहिँ सदस्यता लिनको लागि सबैभन्दा पहिला अब पुरा गर्नुपर्ने योग्यता भनेको चाहिँ बाहुन छेत्रीको विरोध गर्नुपर्ने, हिन्दू धर्मको विरोध गर्नुपर्ने हो कि जस्तो पनि मलाई लागिराखेको छ। अब के हो खासमा हर्क साम्पाङको अब यो पछिल्लो गतिविधि हेर्ने हो भनेदेखि के होइन, अब यिनीहरू चाहिँ किन हर्क साम्पाङको पार्टीमा गइराखेका छन् भन्दाखेरिमा यिनीहरूले जुन उद्देश्य बोकेर हिँडेका छन् यिनीहरूलाई त यिनी अब लड्नु छ, झडप गर्नु छ, विद्रोह गर्नु छ। अब यो विद्रोह चाहिँ कसरी गर्ने त? एउटा खम्बा त चाहियो नि त, एउटा अब मार्गदर्शक त चाहियो नि त। त्यो भएको कारणले गर्दाखेरिमा हर्क साम्पाङसँग चाहिँ त्यो छारी खोज्दै हर्क साम्पाङलाई चाहिँ टेका बनाएर यिनीहरू हिँड्न खोजेका हुन् कि जस्तो मलाई लागिराखेको छ। हर्क साम्पाङले यस्ता मान्छेहरूलाई पार्टीमा भित्राइराखे, अब आफ्नो गतिविधिहरू पनि त्यस्तै गर्दै हिँडे, समाज बनाउन हिँडेको भनेको मान्छे होइन, माननीय जस्तो मान्छेले खालि हुन्छ नि लड्ने भन्दा अरू कुनै कुरै गरेको हुँदैन। कहिले हामी लडाकुको सन्तान हौँ कि हाम्रो हातमा चाहिँ अब दही जमेको छ र भन्ने हिसाबले अब त्यो आफ्नो कुराहरू राख्दै हिँड्छन्, विचारहरू राख्दै हिँड्छन्। फेसबुकमा खालि समाज भड्काउने भन्दा अरू कुनै कुरा गर्दैनन् भनिसके पछाडि हर्क साम्पाङको यो राजनीतिक यात्रा पनि धेरै माथि जान्छ होला जस्तो पनि मलाई लाग्दैन। भोलि देशमा कुनै अप्रिय अब योभन्दा पनि ठुलो घटना घट्यो भनेदेखि हर्क साम्पाङ आफैलाई त्यसले पोल्नेवाला छ। ए बाबा, अब जनकपुरकै कुरा गर्नु पर्दाखेरिमा जनकपुरमा हर्क साम्पाङलाई अब त्यहाँ मन्दिर प्रवेश गर्न दिएन होइन। त्यहाँनिर अब पुरै जनकपुरकै मान्छे आएर हर्क साम्पाङलाई रोकेको त होइन नि त। त्यहाँमाथि हर्क साम्पाङलाई त्यहाँ किन प्रवेश गर्न नदिएको भन्दाखेरिमा हर्क साम्पाङले चाहिँ अब गाई र सुँगुर भनेको एउटै हो, सुँगुर काटेर खान पाउनुपर्छ भनेदेखि गाई पनि काटेर खान पाउनुपर्छ भनेर जमानामा अब त्यो फेसबुकमा लेखेको नै रहेछ क्या होइन। त्यसलाई आधार मानेर हिन्दू धर्म मान्ने मान्छेले गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेलाई चाहिँ मन्दिरमा प्रवेश गर्न दिन्छ भनेको क्या होइन। तपाईँले हुन्छ नि कुनै मुसलमानको मस्जिदमा गएर बङ्गुर खान पाउनुपर्छ भनेर भन्नुहोस् त, तपाईँको त्यहाँ हालत के हुन्छ? नेपालमा जे गरे पनि भएको छ क्या होइन। कतिसम्म हेपेको, कतिसम्म पेलेको, अनि पछाडि त्यसरी रोकिसके पछाडि ल है माफी माग्लान्, त्यतिखेर माफी मागेर मैले पहिला जे बोले बोले, अब आइन्दा मैले अब यस्तो काम गर्ने छैन, अब अहिले म समाज बनाउनलाई आएको हो भनेर हर्क साम्पाङले त्यति मात्रै बोलिदिन्थे भनेदेखि हर्क साम्पाङको उचाइ चाहिँ 3 गुणा बढेर जान्थ्यो क्या। तर हर्क साम्पाङले के भने उल्टै अब त्यो जनकपुरमा भएको सबै मान्छेहरूलाई चाहिँ हुन्छ नि गुन्डा बनाइदिए क्या होइन। के भनेर आएर अब फेसबुकमा स्ट्याटस लेखे भन्दाखेरिमा तपाईँहरू जनकपुर नजानुहोस्, त्यो ठाउँ भनेको चाहिँ गुन्डाहरू बस्ने ठाउँ रहेछ, अब तिनीहरू भनेको सबै अब भारतीय मान्छे हुन्, तिनीहरू भनेको मधेसी हुन् भनेर अब फेसबुकमा स्ट्याटस लेखिदिइहाले क्या। अब त्यहाँनिर अब द्वन्द्व बढेन ल भन्नुहोस् त तपाईँहरूले। अब त्यहाँ मधेसी दाजुभाइहरूलाई रिस उठ्दैन त हर्क साम्पाङको त्यो स्ट्याटस अब त्यो पोस्ट देखिसके पछाडि, हर्क साम्पाङको विचार देखिसके पछाडि? त्यो भएको कारणले गर्दाखेरिमा म हर्क साम्पाङलाई आफ्नो बोली आफ्नो लवज चाहिँ अलिकति सुधार्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। होइन भनेदेखि भोलि तपाईँको बोली तपाईँलाई नै भारी पर्नेवाला छ। र सुनसरीको त्यो घटना हेर्दै गर्दाखेरिमा त्यहाँनिर मुस्लिम समुदायकै मान्छेहरूको धेरैभन्दा धेरै गल्ती देखेको छु। 100मा 100% नै मुस्लिम समुदायको मान्छेहरूको गल्ती छ क्या त्यहाँनिर हुन्छ नि। अब म फेरि हिन्दू धर्म मान्ने भएको कारणले मैले त्यहाँनिर मुस्लिम समुदायको गल्ती छ भनेर मैले भनेको होइन। हिन्दू धर्म मान्ने मान्छेहरूले भोलि अब सोमबार छ, आज चाहिँ ल जल लिएर आउन त भनेर जल लिन जाँदाखेरिमा बोलबमको लागि हिँड्दाखेरिमा एउटा मात्रै अब त्यहाँ भजन बजाएर नाच्दाखेरिमा अब यो मुस्लिम समुदायको मान्छेहरूले नमाजको लागि भनेर दिनमा 5 पटक हुन्छ नि पुरा माइकिङ गरिराखेको हुन्छ क्या मस्जिदमा होइन। अब त्यहाँ अब तिनीहरूले त्यस्तो गर्यो भनेर कुनै हिन्दू समुदायको मान्छेले गएर विरोध गरेको छ त? छैन नि त। तर यिनीहरूलाई चाहिँ अब त्यहाँ एउटा भजन बजाएर त्यो नाच्दाखेरिमा के को टाउको दुखाइ हो भनेको क्या होइन। यिनीहरू जाना जान हुन्छ नि त्यहाँ अब आएर न्युने खोजेका हुन्। यिनीहरूलाई कोही न कोहीले चाहिँ अब उचालेको नै छ। अब यहाँनिर कुन तत्त्वले उचालेको छ भन्ने कुरो चाहिँ नेपाल सरकारले एकदमै सूक्ष्म अध्ययन गरेर चाँडोभन्दा चाँडो अब त्यहाँ भएका दोषीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ होइन। त्यहाँनिर मैले देखेको हिन्दू समुदायलाई त्यहाँनिर हेप्न नै खोजेको हो, पेल्न नै खोजेको हो बार बार कतिपटक के अब कतिवटा अब यस्तो घटनाहरू आइसकेका छन्। कहिले अब छठमा पिटेका छन्, कहिले अब सरस्वती पूजामा पिटेका छन्। यो अति नै भइराखेको छ। उनीहरूले खुल्लम खुल्ला अब त्यो नाङ्गो हात हतियार देखाएर अब पुरा गोलीसोली बन्दुक सन्दुक बोकेर हिँड्दाखेरिमा चाहिँ हामीहरू चुप बस्दिन पर्ने। हामीहरूले एउटा स्पिकरमा गीत बजाएर नाच्दाखेरिमा, भजन बजाएर नाच्दाखेरिमा यिनीहरूलाई टाउको दुख्ने यो चाहिँ अति नै हो। तर मैले यो भन्दै गर्दाखेरिमा हिन्दू समुदायको मान्छेहरूले अब मुसलमानहरूसँग गएर लड्नै पर्छ भनेर मैले भन्न खोजेको होइन। हामीहरू शान्त हुनुपर्छ है। लडेर कुनै पनि समस्याको समाधान हुँदैन होइन। मुस्लिम समुदायलाई पनि मैले सबैलाई नराम्रो भन्न खोजेको होइन कि यहाँ बाहिरबाट आएका मुस्लिमहरूले चाहिँ नेपालमा भाँड भैलो मचाउन खोजेका छन्, अशान्ति निम्ताउन खोजेका छन्। नेपालमै पहिलेदेखिबाट बसोबास गर्दै आइराख्नु भएको, परापूर्वकालदेखिबाट यहीँ जन्मिनु भएको मान्छेहरूले नेपालमा नराम्रो होस् भन्ने कुरो उहाँहरूले कहिले पनि चाहनु हुँदैन कि होइन। उहाँहरूलाई नेपाली दाजुभाइसँग कुनै पनि द्वेष, कुनै पनि रिस छैन। यी सबै बाहिरबाट आएका मुसलमानहरू हुन्। यसमा नेपाल सरकारले हुन्छ नि पुरा नागरिकता नै चेक गरेर कारबाही गर्नु जरुरी छ। म चाहिँ यही नै भन्न चाहन्छु, बाहिरबाट आएको मान्छेलाई बाहिरै पठाइदिनु होला। बङ्गलादेशमा जस्तो घटना यिनीहरूले घटाएका थिए नि त्यही घटना नेपालमा घटाउन खोज्दैछन्। बेलैमा हामीहरू सजग हुन जरुरी छ। हिन्दू समुदायमाथिको यो अत्याचार हामीहरू सहन हुँदैन, सहन पनि सकिँदैन है त। हस्, thank you, धन्यवाद।
एउटा डिजे बजाएकै कारणले गर्दाखेरि हिन्दू र मुस्लिम बिचको ठुलो ठुलो तनावग्रस्त भइसक्यो साथीहरू सुनसरीमा अहिले चाहिँ। तपाईँहरूको धारणा आजको भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट अनि बारे गर्नुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म हजुरहरूको माझमा नयाँ नयाँ ताजा ताजा अपडेटहरू लिएर सधैँ आइरहन्छु।
हर्क साम्पाङलाई चाँडोभन्दा चाँडो पक्राउ गरी अनुसन्धानको लागि थुनामा राख्नु पर्यो। हर्क साम्पाङको नेतृत्वमा सुनसरीको आन्दोलन हिंसामा भड्केको भन्दा फरक पर्दैन साथीहरू। हर्क साम्पाङले भनेका थिए कि हाम्रो परा क्षेत्र एरिया, खोटाङ एरिया र पाथिभरा एरियामा तिमीहरू आउलाउ, यो भनेको हाम्रो पकड पर्छ भनेर हर्क साम्पाङले चेतावनी दिएका थिए। अब यो सर्वधान गर्ने हात अब हतियारमा परिवर्तन हुन्छ भनेर हर्क साम्पाङले अभिव्यक्ति दिएका थिए। यस्तो विभिन्न अभिव्यक्ति एउटा सार्वजनिक पद धारण गरेको एउटा पार्टीको चाहिँ राष्ट्रिय दलको सभापतिले यो खालको अभिव्यक्ति दिन्छ भने यही व्यक्तिको अभिव्यक्तिको कारणले समाजमा हिंसा भड्किरहेको छ, जातीय द्वन्द्व फैलिरहेको छ। हर्क साम्पाङ 1 2 3 जातीय द्वन्द्व फैलाउने व्यक्ति हो। हर्क साम्पाङ भनेको यो आतङ्ककारी हो। हर्क साम्पाङ भनेको यो समाजको किरा हो, किरा अब किरामा परिणत भइसक्यो हर्क साम्पाङ भनेको। हर्क साम्पाङलाई कानुनको दायरामा चाँडोभन्दा चाँडो उभ्याउनु पर्यो। नेपाल सरकार किन चुप लागेर बसिरहेको छौ? बालेन शाह किन चुप लागेर बसिरहेको छौ तिमी? के तिमीलाई पनि प्रधानमन्त्रीको पदबाट हटाउनु पर्ने हो?